कडा दामी। एकैछिन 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 एकैछिन। फक। ओइ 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 ओइ। अब यहाँ छ हाम्रो एजे, मेरो बाइक अनि मेरो भाइको बाइक। ओइ
दाजुभाइले मार्केट खाइसक्यो।
ल ग्याङ, आज चाहिँ हामी एउटा सानो राइड जाँदैछौँ यहाँ लाकुरीसम्म होइन। म चाहिँ यहाँ असिम भाइलाई भेट्छु अनि त्यहाँबाट हामी के गर्ने हो, कहाँ जाने हो भनेर सोध्छौँ है त। आज भाइसँग दुईवटा डट राइड पुरा फर्ममा आएको छ, जुत्ता सुत्ता लगाएर होइन। सही हो सही हो सही हो, सक्दैन मेरो भाइहरूलाई होइन। असिम भाइ बिस्तारै सेफ राइड चाहिँ हान्नुपर्छ है। ल ल सेफ राइड आ सक्दैन। ल ग्याङ, अब हामी लाकुरीतिर यसो राइड हान्छौँ होइन। हाम्रो भाइकोमा पेट्रोल हाल्न जान्छौँ, म पनि राख्छु, हिजो भर्खर राख्नु त राखेको हो होइन, त्यही पनि हल्का फुल्का अलिकति पेट्रोल टन्न भयो भने रमाइलो हुन्छ क्या चलाउने। अब मान्छेहरूले हेर्दाखेरि रमाइलो गरेको देख्छ होइन, तर गाह्रो स्ट्रगल यत्तिकै छ क्या। दुई चार दिन भिडियो नराख्यो भने सासै रोके जस्तो हुन्छ यार मेरो त। अस्ति बाइक लिने बेलामा पनि बाइक हेर्दा हेर्दा भिडियो अड्केर यस्तो तनाव लाग्यो कि होइन। कडा कडा स्टाइल कडा छ केटाहरूको। ल ग्याङ, हामी यहाँ पेट्रोल राख्दैछौँ। अब यहाँ पेट्रोल राख्छौँ अनि पछि त्यहाँबाट हाम्रो राइड सुरु हुन्छ है। सबैले माया देखाइदिनु होला, लाइक सेयर सब्सक्राइब गरिदिनु पर्यो होइन। ग्याङ, अब चाहिँ हाम्रो राइड रेडी भइसकेको छ होइन, गोली भएको छ दुवैजनाको बाइक, पेट्रोल सेट्रोल हाल्यो, अब खतरा राइड हान्नुपर्छ आज है। बाबु कफी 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 कफी। यहाँ हाम्रो अश्विन भाइको कफी सप उसको अङ्कलको कसको उसले कफी लिएर आउँछ क्या, अनि उता माथि बसेर कफी बनाएर खानुपर्छ। Thanks man. हिजो वर्कसपमा पनि भनिरहेको मैले त इन्जिन गर्छ कि के हो भनेको, नयाँ बाइकको पनि इन्जिन जान्छ भनेर खतरा कराइरहेको मलाई उल्टो। ल ग्याङ, अब यहाँ हामी निस्किन्छौँ। अब यहाँ छ हाम्रो एजे, मेरो बाइक अनि मेरो भाइको बाइक। भाइको बाइक चाहिँ अलिकति खतरा हाइटी छ है, जस अब म पनि राख्छु रिम, दाइले दिन्छु भन्नुभएको छ होइन। जस ओभरअल बाइक चाहिँ टोप छ। अब कार्बोरेटर चाहिँ सफा गर्नुपर्ने छ होइन, त्यसैले त्यो अफ भइरहेछ क्या, त्यो राम्रो सास लिन सकेको छैन क्या। कार्बोरेटर भनेको लङ्स हो क्या बाइकको। उयो राइड रेडी भइसकेको अवस्था, बिहान बिहान यसो होइन रिल्याक्समा माथि कफी खान जाने क्या। Bikes and coffee, bikes and coffee. ओ कडा कडा कडा, सही रमाइलो भइरहेछ।
बाबु मेरो हुन्छ नि कहिले काहीँ अफ हुनसक्छ, जस कुर है कुर है त कुदाएर चाहिँ नजा होइन, यसो ठाउँ ठाउँमा कुर्न, मेरो अफ पनि हुनसक्छ क्या। यो कार्बोरेटरको अलिकति प्रब्लम छ क्या, यो कार्बोरेटर चाहिँ मिलाऊँ होइन। हिजो त्यहाँ उता त्यो पनि भनिरहेको थियो होइन, कार्बोरेटर चाहिँ सफा गर्नुपर्ने छ क्या। यो नचलाइकन राखिरहेको बाइक भएर हुन्छ नि, त्यो ट्युनिङ अलिकति मिलेको छैन क्या। ग्याङ फाइनल्ली हामी यहाँ लुबु पुगेको छौँ। दामी छ बाइक त यार। ओभरअल ओइ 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 ल काटेको त्यसले मलाई देखेको छैन अझै। हिजो त्यो तेल सकेर रहेछ क्या बाइक अड्केको, हिजो तेल सकेको थियो क्या बाइकको होइन। हाम्रो त कस्तो टेन्सन भइरहेको क्या हामीलाई त, ल बाइकै अन भयो भनेर होइन, लास्टमा तेल सकिरहेको रहेछ नि त। त्यही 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 दामी भइरहेछ है ग्याङ। यो बाटोमा मलाई त्यो गर्दै नपाइरहेको क्या, जस कुदाएको छ ग्याङहरूले। कडा दामी। मेरो ह्यान्डल पनि एकछिन मिलाउनु पर्ने छ यार। ओए बाबु ओए मासको दाल के गरेको त्यसले? ओए मासको दाल मासको दाल चिप्लिदियो यार, यसमा त लास्टै चिप्लिदियो रहेछ। डटायर टायर डटायर अब दाइ अहिले डटायर है, म त राइड गइराख्नु पर्छ, यस्तो ठाउँमा त गाह्रै हुने रहेछ यार यसमा त। गाह्रो यसमा त गर्दै चाहिने जस्तो। उठेर हात छोड्दैन ऊ त्यहाँ, ऊ स्टन्ट कडा छ नि सोचेको, प्रोफेसनल टाइपकै भइसक्यो कि। त्यस दिनु पऱ्यो होइन, अझै नयाँ नयाँ स्टन्टहरू हान्नु पऱ्यो। ऊ ओइ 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 ओइ, मेरो सबले राम्रो भनिरहेको छ होइन, बाइक राम्रै छ क्या, नयाँ छ क्या यो बाइक। सबले नयाँ नयाँ हो भनेर सोचिरहेको थियो होइन, नयाँ हो।
दुख्दिँदैछ अफरोड धेरै बाटो उफार्ने यार यो डट यस बाटो हुँदैन, यो टायरमा डटै चाहिन्छ यार। लास्ट उफार्नेले त बिस्तारै जानुपर्छ। त्यस रमाइलो त रमाइलो भइरहेको छ क्या। यस्तो ठाउँमा हालिदिन्छ यार उसले त। बिग बवाल। यो भिडियो एडिट गर्नु चाहिँ गाह्रो हुन्छ नि, यो चिया खिचेछ। ओएमा खाल्टो भइरहेको यार यस्तो ठाउँमा त रिस्क लिनु हुँदैन। म त यहाँ खाल्टो छ भनेर कहाँ टर्छ क्या। अनि यसबाट यस्तो भिड भयो भने त सिधै खसेर बा धुलो। कहाँबाट जाने? तिनवटा बाटो छ। त्यही कहाँबाट जाने भन्न, कहाँबाट जाने भन्न?
दाइले कहाँबाट भन्नुभयो त्यहीबाट जाने।
मलाई त माथिबाटै जानु ठिक लागिरहेछ नि।
माथि दाइ तपाईँ फर्स्ट अगाडि जानु।
कहाँ तल तल होइन, लाइफमा भनेको जहिले फरवार्ड हो नि, माथि जाने हो नि, तल जाने कुरै आएन क्या। ओए ल यही हो स्पट, हाम्रो स्पट यही हो आजको, धेरै पनि नगरौँ है, यही हो स्पट आज। अहिले एकछिनमा जाउँला नि बरु, हुन्न बाबु? अहिले एकछिनमा जाउँला, यहाँ कफी बनाएर खाऊँ भने आइज। अब यहाँ हामी कफी बनाउँदैछौँ, उसले अलिकति चटक सटक गर्छ होइन, दामी रमाइलो। You can see my bike, यो बाइक त्यहाँबाट लग्न सक्छ भनेको। उनीहरू त अलिकति हात बसिसक्यो क्या, मलाई चाहिँ अलिकति डर लाग्छ क्या ग्याङ होइन। पहिला हात बसाउँ न बाइकमा, चलाउनु पायो हुँदैमा होइन। ओए उनीहरू त अब म मेरो बाइकमा पनि, मेरो बाइकलाई पनि म नचाइदिनु सक्छु क्या, हात बसिसक्यो नि त, उडाउनु सुडाउनु सक्छु। यसमा उडाउनै गाह्रो छ मलाई, उडाएकै छैन मैले बाइक, उडाएकै छैन क्या यो बाइक।
के भन्नुभएको? बिस्तारै अब हात बस्छ,
फर्स्टमा हात बसोस् न होइन, अब पावर थाहा नभइकन झ्वात्त उडाइदियो भने पल्ट्यो भने होइन ब्रो, यो बाइक त होइन पावर यस्तो छ।
100 पल्टिन्छ नि दाइ।
कस्तो गाई ब्रो बाइक
बाइक मलाई ठिकै लाग्यो दाइ, कुदाएको चाहिँ छैन है। बाहिरबाट अपिरियन्स इन्जिनहरू सबै राम्रै छ।
है? त्यही हाम्रो चाहिँ अब यहाँ कफी सफी रेडी हुँदैछ, यहाँ हाम्रो भाइ छ होइन, असिम भाइ, अनि यहाँ हाम्रो बाइक छ। Yes sir, good morning.
morning दाइ, Coffee brew गर्दैछौँ हामी यहाँनिर। अब यो टक्क Mini ग्यासमा होइन, कफी बनाएर सट्ट कफी खाएर हामी चाहिँ अब
Sir. ऊ त्यो उताको डाँडामा जान्छ, ऊ त्यहाँको।
डाँडै ऊ त्यो जेस यो डाँडामा जानु मन छ होइन। अब हेरौँ के हुन्छ, सही सही भइरहने जे होस् लास्टमा।
Yes sir, yes sir. है रमाइलो है। राइट जस्ट बवाल भइरहेछ यहाँ हाम्रो। यहाँ हाम्रो भाइ छ, बवाल पारामा टक्क यहाँ कफी खाँदैछौँ हामी, अब खान लाग्यो। ल्याउनु बिर्स्यो, ल्याउनु बिर्स्यो, ल्याउनु बिर्स्यो जस्तो लागिरहेको थियो, कफी ग्लास ल्याउनु बिर्सिरहेको रहेछ। अब हामी तल ग्लास लिनु जाँदैछौँ, त्यही अब कफी ग्लास लिन्छौँ अनि पछि टक्क यहाँ एकछिन बस्छौँ, अनि पछि अर्को डेस्टिनेसन। बाइक चाहिँ बवाल कुदाउने हो क्या, खुट्टाले भ्याउँदैन नि राम्रो उसले, त्यही पनि दामी कुदाउँछ क्या बाइक चाहिँ, त्यो एउटा चाहिँ मान्नै पर्छ क्या मेरो भाइलाई। एक ग्लासहरू पाएको छौँ, त्यो उताको दाइले चाहिँ छैन भनिरहेको थियो है, कस्तो गाह्रो भयो यार। दामी क्या मजाको। अहिले चाहिँ बाइक क्या कन्डिसन, ल बाइक लडेर बसिरहेको रहेछ तिम्रो त, फक फक पारामा लडेर बसिरहेको रहेछ। अनि कसरी लाखेर गएको त अनि?
बाइकै लडेर बसिरहेको रहेछ फेरि। उठाउनु सक्छ? मेरो पनि स्ट्यान्ड फेरि त्यस्तै छ क्या, यस्तो ओह्रालोमा राख्नै मिल्दैन क्या स्ट्यान्ड। यता यस्तो यस्तो ठाउँमा राख्नुपर्छ क्या मेरो बाइक। के गरेछ फेरि बाइकलाई चाहिँ केही हुनु भएन, बाइकलाई चाहिँ केही हुनु भएन नि।
बारै गाड्दैछ नि दाइ, ह्यान्डल बारै गाड्दैछ।
हाँ एकैछिन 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 एकैछिन, फक
टोटल ग्रिपै भाँच्यो नि मेरो, फकै भयो नि त।
तैँले अनि जबरजस्ती गर्नु नहुने नि। उठा बाइक,
ल्याङै भयो नि अब चाहिँ।
अब ल्याङै भयो नि अब यहाँ। ल ल ल ओइ ओइ
एकैछिन है
तट ल यस्तो भइदिएर नि।
गइहाल्यो नि दाइ।
तट तैँले अलिकति राम्ररी त राख्नुपर्छ नि अनि बाइक।
होइन दाइ यार, यो कसैले जान जानी लडाइदियो हो कि जस्तो आयो नि।
हेत्तेरिका हातै यस्तो भयो फेरि।
फकै भयो नि, मेरो टोटल ग्रिपै गयो नि दाइ, थाहा छ? यो टोटलै गयो नि,
अनि तैँले त्यसरी तान्न चाहिँ नहुने नि, यता यता तान्न मिल्छ है, यो मिलाउनु मिल्छ होला हेर त।
यही भाँच्यो क्या दाइ, टोटलै भाँच्यो क्या,
फक
फकै भयो नि। के गर्ने, अड्काउन चाहिँ मिल्दैन होला दाइ।
मिल्छ यो त्यो मात्रै निस्क्या हो क्या भाइ, यहाँ राखेर मिल्छ यो, यहाँ मिल्छ, यो मिल्छ, स्योर मिल्छ।
खै त भाँच्या यहाँ नि भाँच्या भएर भने मैले
हेर्दा राम्ररी हेर्दा यो हात कहाँ के गरौँ यार,
उतै भाँच्या रहेछ। त्यो अब अहिले जानलाई चाहिँ
हामी त डर्टी हो है ग्याङ। कस्तो जान्लाई चाहिँ मिल्छ पक्का, मिलाइस् मिला है जसरी हो भने।
मिलाउँछु दाइ म एक्सिलेटर।
के गर्ने यो बाइकको बारेमा त्यसैले आफूलाई पनि थाहा हुनुपर्छ कि ज्ञान हुनुपर्छ क्या बाबु, होइन त? चलाउने मात्र भनेर हुँदैन क्या।
खै त भयो फुलै नि
हुन त अब तारले पनि अब त्यो गर्न त मिल्छ है,
पछि
मोबिलै यस्तो भइदिरहेको फेरि हातै हातमा
हातमा पऱ्यो मोबिल धेरै होइन।
यो ग्रिज पऱ्यो हातै कालो भयो। ठिकै छ होइन, भाले भन्यो नि यो बाइक चाहिँ बन्नु पऱ्यो नि।
यहाँनिर बस्छ क्या दाइ खास यो होइन यसरी।
यहाँनिर होइन, यहाँ यस्तो ठाउँमा बस्छ नि। ल यहाँ पाचे रहेछ नि,
यहाँनिर यो भाँच्या क्या दाइ, यो छ नि, यो भाँच्या हो क्या, यो चाहिँ भाँच्या छैन, भित्रको चाहिँ भाँच्या छैन, बाहिरको चाहिँ भाँच्या नै भयो।
यसरी यहाँ लक बस्नुपर्ने होइन। अब के गर्छस्, कसरी लाने, गुल्टाउँदै लाने?
लान मिल्छ, म उमै लान्छु। के स्टार्ट
बिस्तारै गर है बाबु। अब के गर्ने, सिधै ब्रदर्स ग्यारेज
त्यस्तै होला दाइ। अब यसलाई कहाँ अड्काउने भनेर हेरेको, यसलाई यसरी
हो। यो यसमा रिस्क लिनु हुँदैन, तैँले बरु हातले नै गर,
भन्नाले
हातले तान्नु मिल्छ क्या त्यो। त्यो यहीँ त्यो प्रेस लिइसक्यो नि त, तैँले यस्तो गर्ने बित्तिकै रेस लिइसक्यो नि त, उड्न भेट्छन्।
यतिमै रेस
कस्तो ल्याङ भइदिएर नि, क्या रमाइलो भइरहेको। ठिक छ
जे होस् जान चाहिँ मिल्छ नि। के गर्ने, माछामा जाने हो?
बाइक यहीँ छोडिदियो कि लिएर जानु सक्छस्? सक्छस् भए लगौँ। यहाँ त फेरि के छोडिदिनु, फेरि लडाएर राख्यो भने त्यो अघिको बुढोहरूले लडाइदियो क्या मासला।
माथि नै लग्यो। त्यो 3 बस्ता मान्छे तपाईँ ब्यागमा राख्नु
यसले त मोबाइल पनि यहीँ फाल्दैछ यार। त्यही त बाइकको बारेमा थाहा हुनुपर्छ क्या यो। अब केही थाहा मलाई, म यो ठाउँमा परेको भए म फा हुन्थ्यो क्या, फाँकै हुन्थ्यो क्या होइन। बाइकको बारेमा थाहा हुनुपर्छ क्या, यो क्रस फायर चलाउने भए चाहिँ क्या। अब मलाई पनि थाहा छैन, अब म पनि बिस्तारै सिक्छु क्या यसको बारेमा, के हो यसको, यो कसरी फङ्सन गर्छ होइन, अनि मात्रै हो क्या रमाइलो हुने भनेको। नभए गाह्रो छ नि डट बाइकको। यसको मोबाइल मैसँग छ फेरि, कस्तो लोदर लाग्यो नि यार बिचरा यार। त्यसको अब धन्न चलाउनु चाहिँ सक्छ क्या उसले, फेरि उसलाई बाइकको बारेमा पनि थाहा छ क्या बिचरा यार। रड्डीको बाद गुल्तिर जाला जस्तो यार यो। मासको एक चाहिँ समात्न
अनि मेरो पेट्रोल चाहिँ वाइल्डै चुहिएछ, वाइल्डै ओभरफ्लो भएछ।
हो।
के होला?
हुन त केही पनि हुँदैन, पेट्रोल मात्रै छैन अब।
सर
सही बाँकी
ल यस्तो भयो भने त साइको हुन्छ नि। ओइ ओइ बाचिक्ने
वेदैन
तट भाषालाई कस्तो भेप पनि यार, डरै लाग्दो यार। यो भेप पनि तान्नु भएन यार अब त, होइन त? यस्तो भयो भने त के तान्ने यार, साइको भइदिएर च्यार्र भइदिएर क्या।
त्यही त, खल्तीमा मुखमै परिदियो भने के गर्ने दाइ? सब मेरो भिडियो टाइम ल्याप्समा भएछ थाहा छ दाइ?
ओइ माचिक्ने रन्डी कस्तो पोल्यो यार, साइको माचिक्ने
दाइ मेरो भिडियो नै टाइम ल्याप्समा भएछ नि थाहा छ।
हो र। फक म्यान, यो भेप यस्तो, यो भेप पनि काम छैन यार केटा हो। म त डरै लाएर यार। ल यस्तो भइरहेको छ क्या, पर्खिनु भेट्छ यार माचिक्ने। ल ग्याङ, हामीले चाहिँ स्पट चेन्ज गरेको छौँ। कहाँदेखि भन्दाखेरि ऊ त्यहाँदेखि होइन, यतासम्म मात्रै हो होइन। कुरै गर्दा गर्दा यो ठाउँ होइन, हामीले चाहिँ के सोच्यो भन्दाखेरि यो ठाउँ हामीले छोडेर गयो भने होइन, यो ठाउँभन्दा झुटमा बस्नु पऱ्यो भने नरमाइलो भयो नि त होइन ब्रो।
एक्सप्लोर हान्ने नि।
यो ठाउँ क्या रमाइलो छ, आनन्द छ होइन त।
त्यही त, म त दाइ अघि होइन एकैछिन यस्तो सोच आइरहेको, रुखको टुप्पोमा चढेर भ्लग हान्ने कि क्या हो
यता छ यो चाहिँ ठाउँ, ठ्याक्क ठाउँको नाम चाहिँ के अरे ब्रो?
दाइ? यो कोट डाँडा भन्छ क्या,
ए कोट डाँडा, बिसङ्खु नारायण, नारायण थान चाहिँ उता भने होइन।
यो वरिपरि सब कोट डाँडा हो क्या। यो झन्डा छ नि दाइ, नेपालको झन्डा हामीले चाहिँ देखिरहेछ होइन, क्यामेरामा देख्छ कि देख्दैन, जे होस् यो नेपालको झन्डा भएको ठाउँमा हो नि।
अँ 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 देख्छ यताबाट पनि देख्छ, यहाँबाट पनि ऊ त्यहाँ छ रुखको साइड।
ओ गाडी नै गइरहेछ नि, देख्नु भइरहेछ दाइ। हामी खास आज क्या यो बाटो हान्न क्या रमाइलो हुन्थ्यो क्या दाइ हामीलाई।
अँ अझ उता उता त्यो मैले भनेको दाइ छ नि, उसले भनेको झर्ना त झन् यस्तो बवाल छ, कोही गएको छैन भने त्यहाँ जानुपर्छ भने हामी त्यहाँ त होइन ब्रो, होइन त्यहाँ होइन, त्यहाँ होइन के भन्छ तैँले होइन माछाहरू हुन्छ नि खोलामा हिँडिरहेकै देख्छस् क्या, त्यस्तो दामी ठाउँ छ क्या।
कहाँ हो त्यो ठाउँ? मलाई चाहिँ दाइ यस्तो यस्तो मलाई चाहिँ दाइ यस्तो ठाउँमा जानु मन छ कि होइन, जस नेपालीहरूले रुटै नभएको क्या दाइ यो बाटो।
त्यही त रुटै छैन क्या त्यहाँको, मान्छेहरूलाई एकदम कमलाई थाहा छ क्या।
त्यही त, जस्तै कि यहाँबाट मैले अघि उतानिर गएँ नि दाइ, रुटै छैन क्या त्यहाँनिर।
अब जानुपर्छ त्यो ठाउँ भाइ, एकजना भाइलाई भनिरहेको छु क्या दाइ म लिएर जान्छु तपाईँलाई भनेर होइन, त्यो भाइलाई लिएर जानुपर्ने छ। जस आजको राइड बवाल भयो होइन, मजा आयो जस राइड चाहिँ। अब हामीले यहाँ स्पट चेन्ज गरेको छौँ, अब यहाँ एकछिन बस्छौँ अनि पछि तलतिर झर्छौँ। प्यारोट हेर न, देख्यौ?
देखेन दाइ,
उ त्यहाँ उ त्यहाँ उ त्यहाँ अड्किरहेको छ, उ त्यहाँ छ।
देखेँ दाइ,
हामी यहाँबाट निस्किँदैछौँ, हाम्रो भाइ यता छ यता छ। ल भाइ कस्तो लाग्यो त आजको हाम्रो
रमाइलो भयो तर लास्टमा चाहिँ बोर भयो नि दाइ, एक्सिलेटर आएर
कहाँ? अँ त्यो एउटा चाहिँ एकदम बोर भयो होइन, तर ठिकै छ। अब अहिले कहाँ अब मेसिनरी चिजको हुन त हुन्छ है। बस्यौँ रमाइलो गऱ्यौँ होइन, तर एउटा कुरा चाहिँ बोर भयो यहाँ हाम्रो भाइको चाहिँ त्यो बाइक लडेर होइन, नराम्रो लाग्यो जस। तर ठिकै छ, बाइक लडेको पनि ठिकै छ, तर त्यो यो वायर एउटा चाहिँ निस्क्यो क्या एक्सिलेटरको त्यो एउटा चाहिँ भाँच्यो क्या। जस ठिकै छ, रमाइलो छ होइन। ल ल ल अहिले चाहिँ सेट भयो जस्तो है कार्बोरेटर पनि, अहिले त वान ट्यापमै नि, अहिले चाहिँ त्यस्तो हिजो जस्तो त्यस्तो साह्रो चाहिँ त्यो भएको छैन है। अहिले चाहिँ एकदम फर्ममा आयो जस्तो। यो बाइक स्टकमा राखिरहेको थियो क्या, के भन्छ अब नचलाइकन राखिरहेको थियो क्या, त्यसैले पनि त्यो छैन, त्यो अलिकति सेट भएको थिएन क्या बाइक। अहिले चाहिँ सेट भयो जस्तो है, कुदाएर अब चाहिँ मजाले सेट भयो जस्तो बाइक। जस मैले दाइसँग कुरा गरेको अनुसारले दाइले पनि जस मलाई चाहिँ होइन एकदमै राम्रै दिनुभयो है बाइक चाहिँ। अब एकचोटि उता ब्रदर्स ग्यारेज जान्छौँ होइन, यो बाइकको बारेमा उसको पनि एकचोटि बनाउँछौँ, मेरो पनि एकचोटि यसो एकचोटि हेर्छौँ होइन। अफर सुरु भयो, ल ल जाउँ, let's go.
ओह्रालो छ है।
मलाई चाहिँ हिजो त्यो के भन्छ बाइकको बारेमा अलिकति त्यो अफहरू भइराख्यो नि त होइन, अलिकति टेन्सन चाहिँ भइरहेको थियो क्या। इन्जिनमा प्रब्लम आयो भने चाहिँ टेन्सन हुन्छ क्या, अरू त कार्बोरेटर सार्बोरेटरहरू त भनेको छुट्टै हुन्छ होइन, इन्जिनमा प्रब्लम आयो भने चाहिँ टेन्सन हुन्छ क्या। यस्तो त बाटोमा चलाउने रमाइलो नै यही हो क्या। यस्तो छ अब हाम्रो बाइक चाहिँ अलिकति कार्बोरेटरमा भुक भुक गरेर त्यो अफ हुने त्यस्तो भइरहेछ क्या।
दिलीपे
एकचोटि साउन्डहरू एकचोटि यसो हेरिदिनु त, मैले यो लिएको हो क्या यो बाइक भर्खरै
एनसी बोय नयाँ बाइक हो क्या यो, नयाँ लिएको हो क्या।
लाउनु। हजुर, कस्तो छ कन्डिसनहरू?
एक कुदा राम जा दाइ, यो फेरि नेपालको होइन बेस्ट हो नि, फेरि यो मेकानिक हो नि डटको।
हो र, वाह, नेपालको बेस्ट मेकानिकले मेरो बाइक हेर्दैछ।
बुलेटको रहेछ नि त,
डिलरको होइन, 27को।
ए 27 पटको।
ठिक छ। युज हेडफोन है, युज हेडफोन गाइज। अब अफरोड आयो होइन, यस्तो हो क्या डट बाइक भनेको चट्ट अफरोड आउन साथै यसो सर्भिसिङ चाहिँ हुनु पऱ्यो है क्या। के के भएको हो सब रकेट बनाएर राख्नु पऱ्यो नि बाइक ट्याक्क। अब होइन असित भाइ, ट्याक्क अफरोड जाने अनि पछि यहाँ ल्याउने, सर्भिसिङ गर्ने, घर लाने, त्यही हो होइन। कहाँ दिनका दिन चलाएर भ्याउँछ यार।
यो चाहिँ हाम्रो दिलीपेको बाइक हो नि।
कस्तो छ ब्रदर यो बाइक, कस्तो लाग्यो तपाईँलाई मैले यो बाइक लिएको हो?
कार्बोरेटर पनि राम्रै हालेर दिएछ।
सब राखेको छ क्या यो दाइको, सबै छ क्या होइन।
वास भएपछि चाहिँ म एक टेस्ट ड्राइभ हानेर टक्क भिडियो निकाल्छु नि। अब वास हान्न लाग्यो टक्क होइन। ले म हानिदिन्छु दिलीपे फोर्किन त जुत्ता
अब वास हुँदैछ ग्याङ।
दे दे जुत्ता दे.
त्यही त साउन्डले थाहा हुन्छ है बाइकको कन्डिसन है, बवाल छ है। खतरा मान्छेले बवाल भनिसकेपछि पुगिहाल्यो नि। ब्रदर्स ग्यारेजको चाहिँ होइन, जसमा पहिला आइसक्यो ब्रदर्स ग्यारेज होइन, वाइल आइसक्यो। यहाँको के भन्छ अब टिकटै मेरो हातमै तासिरहेको छ होइन, जस ठिक छ। दामी दामी दामी। हामी चाहिँ अब निस्किँदैछौँ, यहाँ अश्विन भाइ पनि जाँदैछ। ल सी you soon.
सुन भाइ, फेरि भेट्नुपर्छ हामी, अब राइड जानुपर्छ, उडाउनुपर्छ।
ल ल स्योर नि, मर्निङ राइड विथ अश्विन भाइ। के को अब त्यहाँको नेपालकै खतरा हेड मिस्त्रीले नै बबाल छ भनेपछि पुगिहाल्यो नि बाइक मजाले। बाइक अहिले पो फर्ममा आयो, कार्बोरेटर चाहिँ पुरै सेट भएको छ है। जस रमाइलो भइरहेछ राइड चाहिँ ग्याङ। मैले भाइलाई पुऱ्याइदिएँ होइन, अब चाहिँ म घर जाँदैछु, भिडियो एडिट गर्नुपर्ने छ होइन। भिडियो कस्तो लाग्यो लाइक सेयर सब्सक्राइब गरिदिनु होला, र अझै बवाल बवाल भिडियो आउँछ यस्तै।